मलाई कहाँ साउदीमा बेल्चा हान्नु लेखेको होला भाग्यमा, कोरिया जान्छु भनेर के गर्नु।
मलाई उ त्यो धोनीमा लाग्छ, त्यही तपाईँको लडायो।
यो ए यो त उप ए यहाँ पनि क्याम्प रहेछ नि। Let's welcome back my new vlog. आज चाहिँ म हैन इनड्राइभ नै गर्दैछु। अहिले चाहिँ गठाघरमा छु म। गठाघर मतलब त्यही लोकेसनमा त हैन, त्यो आसपासमा छु है। अनि यहाँनिर एकजना दिदी हुन्थ्यो रहेछ प्यासेन्जर, एकदम राम्रो लाग्यो मलाई। फेरि रूप होइन, व्यवहार बोल्ने शैली हुन्छ नि, त्यो चाहिँ राम्रो लाग्यो। अनि म चाहिँ अर्को राइड खोज्दैछु। कहाँको हो यो? चाँगुनारायण 8 किलोमिटर, ठिकै हो त। सो आज चाहिँ गोप्रोमा धेरै उ छैन रहेछ। यो राइड उठ्यो भने म लिन जान्छु। अनि आजको भ्लग चाहिँ लामो हुँदैन होला, किनकि गोप्रोमा ब्याट्री छैन हैन, राइड पनि उठिसक्यो।
कहाँ हो तपाईँको?
मेरो खोटाङ
ए
पूर्वेली पर्नुभएछ त। के थरी हो तपाईँ?
सुवेदी।
ए के गर्नुहुन्छ यता?
पढिरह अहिले त ब्याचलर।
ए कतिमा? ब्याचलर। ए कुन इयर हो ब्याचलर?
फर्स्ट इयरै भन्नुभयो।
ए
फर्किने लागेको, अस्ति भर्खर लेट भयो।
ए ल ठिक छ ठिक। कुन सब्जेक्ट?
सिभिल।
ए सिभिल इन्जिनियरिङ।
हजुर।
ए ल ठिक छ। मलाई कहाँ साउदीमा बेल्चा हान्नु लेखेको होला भाग्यमा, कोरिया जान्छु भनेर के गर्नु। उता जुरेको रहेछ, यता ट्राई गरेर हुन्छ। मान्छेलाई जुर्नु पनि पर्छ। सिधै हामी जाने। ए यो त उप ए यहाँ पनि क्याम्प रहेछ नि। त्यहीँ काँडाघारी बसियो, यत्रो यति आइएन छ हौ। दामी रहेछ त यहाँ त ठाउँ त।
मलाई उ त्यो धोनीमा लाग्छ, त्यही तपाईँको लडायो।
यो
त्यो बाल्लै बाल्लो आयो, कस्तो बाटोको बिचमा बाल्लो रहेछ, देखिएन।
ए अँ
यस्तो मिटर देखियो।
त्यो कोही बेला यो साधनहरूको अब यो मेसिनरी चिज हो नि त, भर हुँदैन क्या। जति नै मै हुँ भन्ने जान्ने होस् होइन, एक न दुईचोटि त लडेकै हुन्छ क्या। सबले निधारमा टिका लगायो, हामीले चाहिँ घुँडामा कुइना त।
अँ।
अब हामी गाउँ गएन नि त, गाउँ नगएपछि टिका सिका लगाइँदैन, टिका भएन।
अँ।
अनि सबले निधारमा, हामीले घुँडामा भन्दै हाँस्यो बस्यो, त्यही हो। त्यही छ साथीहरू, आजलाई भिडियो यति नै। त्यो प्यासेन्जर त्यो भाइलाई पनि ब्रदरलाई मैले छोडिदिइसकेँ। एकदम पोलाइट हुनुहुँदो रहेछ, राम्रो लाग्यो गफ गरेर। अनि पढ्दै हुनुहुँदो रहेछ, ठिक छ। सो साथीहरू आजलाई भिडियो यति नै। गोप्रोमा चार्ज छैन। भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।